हामी पनि सुरक्षापूर्ण आफ्नो जीवनयापन गर्न पाओस्। आफ्नो दिदीको न्यायको लागि लड्दै हामी पनि आफ्नो ज्यान नगुमाइकन हामी न्याय पाएर आफ्नो घर बस्न पाओ।
मधेसबाट आइरहनु भएको छ उहाँहरू काठमाडौँमा होइन, त्यसै उहाँहरूलाई पनि आउन कुनै रहर त पक्कै थिएन होला। 122देखि बसिरहनु कुनै सजिलो पनि हुँदैन बस्नको लागि। भनेपछि हामीमाथि अन्याय भयो, हामीलाई घोचेको छ, हामीलाई पीडा भएको छ भन्न कुनै आम नागरिक आउँछ भने राज्यले त्यो उसको कुरा सुन्नु राज्यको दायित्व हो।
न्यायको मागै नपाउनु गर्नु राख्न नपाउने गरेर उहाँहरूलाई जुन लछार पछार गरिएर जुन यहाँबाट उठाइयो होइन, अब त्यो एकदम निन्दनीय कार्य हो।
दोषीलाई कारवाही गर्नु पर्यो भनेर माग राख्दाखेरि राज्यले उहाँहरूलाई चाहिँ आतङ्कित बनाएर यहाँबाट समातेर लिएर जानुपर्ने हामी कुनै कारण देख्दैनौँ। यो राज्यद्वारा गरिएको आतङ्क हो र यसलाई बन्द गर्नुपर्छ र उहाँको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो।
तपाईँ आरती शाहको बहिनी हुनुहुन्छ होइन?
हजुर,
जस्तो हामीले चाहिँ तपाईँहरूलाई चाहिँ जुन आन्दोलनमा यहाँ धरना बसिराख्नु भएको थियो, तपाईँहरूलाई चाहिँ प्रहरीले चाहिँ तपाईँहरूको ब्यानर पनि खोसेर लगेको भन्ने खालको सूचनाहरू आएको थियो। के हो यो, खास के भएको थियो,
पुलिसहरूले चाहिँ यहाँ आउने बित्तिकै हाम्रो ब्यानर खोज्ने स्टार्ट गर्यो। ब्यानर खोज्ने बित्तिकै मेरो बुवा आमाहरूले त्यहाँ प्रश्न उठायो, हाम्रो ब्यानर किन खोज्नु भएको रहेछ भनेर। उनीहरूले भने हजुरको ब्यानर खोज्न चाहिँ हामीलाई माथिबाट आदेश आएको छ। अनि के आदेश आएको छ त्यो पनि होइन, मात्र ब्यानर खोज्न आदेश आएको छ। आदेश आउँदा पनि त्यो पुलिसको ब्यानर खोसेर त्यसपछि मेरो दिदीलाई चाहिँ आरती साहलाई न्याय देऊ भन्ने ब्यानरहरू जति पनि ब्यानरहरू राखे सबै उनीहरूले खोजपुछ गरेर मेरो मम्मीहरूलाई चाहिँ लछार पछार गर्दै अना नम्बरको प्रहरी बिचमा लग्नुभयो।
के भन्नुहुन्थ्यो उहाँहरूले? जस्तो आदेश, माथिको आदेश भन्दै गर्दा के आदेश आयो अथवा के कसबाट आदेश आयो, के भन्नुभएको थियो?
यो कताबाट आदेश आयो, के आदेश आयो भने हजुरहरूलाई यहाँ हटाउने चाडपर्व छ अरे, हजुरहरूलाई हटाउने किसिमको उनीहरूको प्लानिङ भएको थियो। जस्तो या एक हप्ता अगाडि नै गृहमन्त्रीजीसँग हाम्रो कुराकानी हुँदाखेरि चाहिँ उहाँले भन्नुहुन्थ्यो एक हप्ताको समय दिनुहोस्, हामी हजुरलाई पक्कै न्याय दिन्छु भनेर उहाँले आश्वासन दिनुभएको थियो। अनि उनीहरूले चाहिँ एक हप्ता पुरा भइसक्यो, उनीहरूलाई थाहा थियो अब यिनीहरू अनसनरत बस्छ, केही न केही गर्छ भनेर संयोजित तरिकाले ब्यानर उठाउन हिसाबले चाहिँ हामीहरूलाई नि यहाँबाट लखेट्ने प्लानिङ बनाएर उनीहरू आउनु भएको थियो। यिनीहरूलाई भगाउँछु, यहाँबाट डराउँछु, धप्काउँछु, कुटपिट गर्छु, यिनीहरू फेरि यहाँबाट जान्छ, घर जान्छ अरे भनेर उनीहरूको प्लानिङ थियो।
प्रहरीले कसलाई लगेको थियो? तपाईँ आफै पनि पुग्नु भएको थियो या के थियो?
म यहाँ त्यतिखेर थिएन, पुलिसहरू आउँदाखेरि म यहाँ थिएन, तर उनीहरूले हामी सब परिवारलाई लग्नु थियो। म यहाँ थिएन, मेरो आमा बुवा र मेरो दाइ तिनजनालाई उनीहरूले लगेको रहेछ।
भनेको अहिले उता तपाईँको को को हुनुहुन्छ? आमा
आमा बुवा र दाइ।
के अवस्थामा हुनुहुन्छ उहाँहरू अहिले?
मेरो बुवाहरूको त एकदम गम्भीर अवस्था छ। मेरो बुवाको अनसन अवस्थामा छ।
अनसनमा बस्नुभएको पनि सूचना
मेरो बुवालाई चाहिँ ज्वरो समेत आएको रहेछ, तैपनि अहिलेसम्म एउटा औषधि उपचार समेत गराइदिनु भएको छ। त्यहाँभित्रै मेरो बुवालाई चाहिँ ज्वरोले एकदम भित्र त्यस्तो अवस्थामा छ, तैपनि उनीहरूले केही गर्नु भइरहेको छैन, त्यतिकै राखिएको छ।
हुन्छ। अब तपाईँहरू जसरी यसरी 122 दिनदेखि चाहिँ यसरी न्यायको लागि, आफ्नो दिदीको न्यायको लागि तपाईँ यसरी सडकमा बसिराख्नु भएको छ र सडकमा बस्दै गर्दा चाहिँ अब राज्यले भनौँ तपाईँहरूलाई चाहिँ अब आन्दोलन समेत आफ्नो आवाज समेत उठाउन नदिएको जस्तो देखिने गरी यसरी तपाईँहरूले हस्तक्षेप गरेर लगिएको छ। अब कस्तो के भन्न चाहनुहुन्छ तपाईँ हाम्रो दर्शक वृन्दहरूलाई, अथवा के भन्न चाहनुहुन्छ तपाईँ, के कस्तो अनुभूति गरिराख्नु भएको छ तपाईँले आफूले?
जति पनि साथीहरू हुनुहुन्छ, दिदी दाइ बहिनीहरू हुनुहुन्छ, ऊ जति पनि हेर्नु भइरहेको छ, कृपया आएर हामीहरूलाई साथ सहयोग पुर्याइदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्। हामी एकदमै पीडित मान्छे, हामीलाई चाहिँ एकदमै न्याय परेको रहेछ। हामी चाडपर्वको दिनमा अपराधीहरू आफ्नो घरमा आम माफी पाएर उनीहरू घरमा छन्, अनि हाम्रो सब परिवार कोही जेलमा, कोही बाटोमा, कोही त्यतिकै लथरपथर भइरहेको छु। हामीहरूलाई आएर सहयोग पुर्याइदिनु, हामी पनि न्याय पाएर न्यायपूर्वक आफ्नो घरमा जीवनयापन गर्न पाऊ भनेर आशमा हामीलाई घर पठाइदियोस्। हामी पनि सुरक्षापूर्ण आफ्नो जीवनयापन गर्न पाओस्। आफ्नो दिदीको न्यायको लागि लड्दै हामी पनि आफ्नो ज्यान नगुमाइकन हामी न्याय पाएर आफ्नो घर बस्न पाऊ।
जो आरोपी छ उहाँहरू चाहिँ अहिले बाहिर निस्किसक्नु भएको छ है?
साधारण तारिकमा उनीहरूलाई चाहिँ उच्च अदालतबाट छोडिएको रहेछ।
हुन्छ।
झन्डै 4 महिना भयो उहाँहरू यहाँ सडकमा आन्दोलन गरेर बस्नुभएको छ है। अब यसमा चाहिँ आरती शाहको चाहिँ हत्या भयो अथवा चाहिँ आत्महत्याको लागि दुरुत्साहन भयो भन्ने कुराहरू चलेको छ। हामी चाहिँ नागरिक आन्दोलनबाट हामीलाई थाहा छैन हत्या भएको हो कि त्यो के अरे आत्महत्या हो कि भनेर। हामीलाई के थाहा छ भने उहाँहरू 4 महिनादेखि बसिरहनु भएको छ। उहाँहरूको आम नागरिक र उहाँहरूको कुरा सरकारले सुनिरहेको छैन। हाम्रो भनाइ चाहिँ उहाँहरूको कुरा सरकारले सुन्नु पर्यो भन्ने हो, होइन। अनि हामी नागरिक आन्दोलनले सधैँ भुइँको पिँधमा रहेको मान्छेहरू जसको कुरा कसैले सुनिरहेको छैन। मिटर ब्याज पीडित आउँदा पनि हामीले समर्थन गऱ्यौँ, सुकुम्बासीहरूलाई पनि हामीले समर्थन गऱ्यौँ, यो अनागरिकहरू जुन मधेसबाट आउनुभएको थियो उहाँहरूलाई पनि हामीले समर्थन गऱ्यौँ। यदि कसैको लागि कोही पनि उहाँहरूलाई समर्थन गरिरहेको छैन र उहाँहरू हामीलाई भनिरहनु भएको छ हामीलाई सहयोग चाहियो, हाम्रो आवाज पुऱ्याउनु पऱ्यो सरकारलाई भनेपछि हामीले समर्थन गर्ने हो। हामी उहाँहरूलाई समर्थन गर्न र उहाँहरूको मुद्दामा एकबद्धता जनाउन भनेर आएको हो।
अहिले के छ सर उहाँहरूको अवस्था चाहिँ? यो पक्रेर
अहिले उहाँको लेटेस्ट अवस्था चाहिँ आरतीजीको के अरे आमा, बुवा र भाइ, उहाँ चाहिँ हामीले थाहा पाएअनुसार अनामनगर प्रहरी वृत्तमा उहाँहरूलाई राखेको छ। अरू उहाँहरू त्यहाँ पनि आमरण अनसन नै बसिरहनु भएको छ। अनि उहाँको त्यो बुवाको हालत राम्रो पनि छैन, एउटा त उमेर, अर्को चाहिँ उहाँलाई ज्वरो आइरहेछ भन्ने सुनेको थियौँ, अब खाना पनि खाएको छैन भनेपछि कुनै अप्रिय घटना नहोस् भनेर पनि हामी चिन्तित छौँ कि त्यस कारणले पनि आउनु पऱ्यो।
जस्तो तपाईँहरू आन्दोलनमा यहाँ सडकमा आइराख्नु भएको छ, अहिले त्यहाँ अब प्रहरी परिसरभित्रै अनसन बसेको खबर पनि आइरहेको छ, यसमा तपाईँहरूले केही पहल कदमी लिनु भएको छ के छ?
अब हाम्रो कुराहरू भइरहेको छ होइन, तर हामीले प्रहरी कदममा कुनै कदम लिने भन्दा पनि पीडितहरू आफै अगाडि हुनुहुन्छ, हामीले त उहाँहरूलाई सहयोग गर्ने हो। पीडितहरू आफै के हुन्छ भने अनसनमा हामीहरू चाहिँ हामी बसिरहन्छौँ, हाम्रो छोरीको हत्या भएको छ, हामीलाई चाहिँ के अरे आश्वासन हामीले चाहिँ पत्याउने कुरा नहुनु, सरकारले नगरौँ जेलसम्म जुन बाचाहरू गरेको थिए, हामीले चाहिँ के अरे एक हप्ताभित्रमै रिपोर्ट सार्वजनिक गर्छु यसको बारेमा भनेर भनेको थियो, सार्वजनिक भएको छैन है। त्यसपछि धनुषामा जहाँ यो घटना भएको थियो त्यहाँको पुलिसले राम्रो के अरे इन्भेस्टिगेसन गरेन, त्यसको सही कि कसलाई एसपी कसलाई ट्रान्सफर गर्छ भनेर पनि उहाँहरूको माग थियो। त्यो पुरा नहुन्जेलसम्म हामीहरू बसिरहन्छु भनेर उहाँहरू बसिरहनु भएको छ आमरण अनसन होइन। त्यही नै हो, हामी उहाँहरूको समर्थन छौँ।
जस्तो 122 दिन पुगिसकेको छ अवस्था चाहिँ आज त, तर आजसम्म पनि त्यो वार्ताहरू हुने तर फेरि कुनै सफलतातिर उन्मुख छैन होइन। यो किन यस्तो भइरहेछ, तपाईँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ?
अब मलाई त के लाग्छ भने एउटा त्यो राज्यकै कमजोरी हो, किन राज्य त अभिभावक हो नि, त्यो राज्यले चाहिँ त्यो देशमा चाहिँ असन्तुष्ट व्यक्तिहरू को छन्, कसलाई चित्त बुझेन, कसलाई कहाँ घोचेको छ। अब बाहिर त्यही पनि मधेसबाट आइरहनु भएको छ उहाँहरू काठमाडौँमा होइन, त्यसै उहाँहरूलाई पनि आउन कुनै रहर त पक्कै थिएन होला। 122देखि बसिरहनु कुनै सजिलो पनि हुँदैन बस्नको लागि। भनेपछि हामीमाथि अन्याय भयो, हामीलाई घोचेको छ, हामीलाई पीडा भएको छ भनेर कुनै आम नागरिक आउँछ भने राज्यले त्यो उसको कुरा सुन्नु राज्यको दायित्व हो। राज्यले त्यो कुरा सुन्दैन अथवा बाचा दिन्छ तर पुरा गर्दैन भने त्यो राज्यको निकम्मापन देखिन्छ होइन। हामीले राज्यले हाम्रो पनि त चाहँदैनौँ, हाम्रो राज्य त सशक्त होस् भन्ने हामी चाहन्छौँ। हाम्रो नेताहरू, हाम्रो प्रशासकहरू, हाम्रो मन्त्रीहरू, यहाँको व्यवस्था सशक्त होस् भन्ने हामी चाहन्छौँ। अनि होस् र उहाँलाई न्याय दियोस्, अनि कुनै यहाँ अप्रिय घटना पनि नहोस्। फेरि अब भनिहालेँ, बुवा त्यहाँ त्यत्रो बुढो बुवा चाहिँ अनसन गरेर बस्नु भएको छ, बिरामी पनि हुनु भएको छ, अरू के दसैँको मुखमा अरू कुनै घटना नहोस् भनेर पनि हामी चाहन्छौँ। त्यही कुराले प्रेरित भएर पनि सरकारलाई दबाब दिनको लागि हामी आएको हौँ।
हस्, धन्यवाद।
लगेको होला।
उहाँलाई राज्य, अब हामीले त्यसलाई राज्यद्वारा गरिएको आतङ्क भन्छौँ। उहाँहरू शान्तिपूर्ण धरनामा माग राखेर आफ्नो छोरीको बहिनीको हत्याको चाहिँ न्यायपूर्ण छानबिन हुनुपर्यो, कुनै प्रभाव बेगर छानबिन हुनुपर्यो र दोषीलाई कारवाही गर्नुपर्यो भनेर माग राख्दाखेरि राज्यले उहाँहरूलाई चाहिँ आतङ्कित बनाएर यहाँबाट समातेर लिएर जानुपर्ने हामी कुनै कारण देख्दैनौँ। यो राज्यद्वारा गरिएको आतङ्क हो र यसलाई बन्द गर्नुपर्छ र उहाँको मागलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो पनि माग हो।
उहाँलाई चाहिँ समातेर चाहिँ कहाँ लगेको छ अहिले?
समातेर अहिले अनामनगर प्रहरी वृत्तमा राखेको छ भन्ने हामीले सुनेको छौँ र उहाँहरू त्यहीँ धरनामा बस्नुभएको छ। आमरण अनसन सुरु गर्नुभएको छ उहाँहरूले, केही पनि नखाइकन राज्यलाई दबाब दिनको लागि नै हो। र हामी राज्यसँग जोरदार माग गर्छौँ कि उहाँहरूको मागको तुरुन्त सम्बोधन हुनुपर्छ।
भनेपछि तपाईँले अब उहाँको लागि अर्को आन्दोलन सुरु गर्नुभयो।
उहाँको लागि आन्दोलन हामीले होइन, उहाँहरूले नै आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूले नै आफ्नो माग पुरा हुनुपर्छ भनेर चाहिँ धरना दिएर बसिराख्नु भएको छ। हाम्रो त्यसमा ऐक्यबद्धता हो। कुनै पनि राज्यमा भएका नागरिकहरूमाथि विभेदपूर्ण कानुन अथवा राज्यले चाहिँ अशक्त असहायहरूलाई चाहिँ दमन शोषण गर्ने जुन विभेदकारी नीति छ त्यसको बृहत् नागरिक आन्दोलन सधैँ विरोध गर्छ। र अहिले पनि हामी बृहत् नागरिक आन्दोलनको साथीहरू सबै यहाँ आएर त्यही विषयमा ऐक्यबद्धता जनाउनको लागि कानुन सबैलाई समान हुनुपर्छ, सबै नागरिकलाई समान तरिकाले कानुनले व्यवहार गर्नुपर्छ र जस्तोसुकै होस् जुनसुकै नागरिकले पनि समान तरिकाले कानुनी त्यसको चाहिँ उपचार पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
हजुरहरू उहाँको समर्थक हुनुहुन्छ?
समर्थक भन्दा पनि बृहत् नागरिक आन्दोलनले सामाजिक न्यायका विषयमा जहिले पनि सडकमा आन्दोलन गरिरहेको हुन्छ। हामी त्यसैको अर्को श्रृङ्खला यो अहिलेको आन्दोलन, उहाँहरूले गरिरहेको आन्दोलनमा हाम्रो ऐक्यबद्धता हो। आन्दोलन नगरिकन न्याय पाउनुपर्ने विषयहरू हो यिनीहरू। हामीलाई यहाँ रहर छैन माइती घरमा उभिएर आन्दोलन गर्नको लागि, कसैलाई पनि रहर छैन। उहाँहरूलाई पनि दसैँ आएको छ, घर जान रहर होला होइन, तर यहाँ आएर बस्नुपर्ने यो हाम्रो रहर भन्दा पनि बाध्यात्मक परिस्थिति हो। जब राज्य आँखा नदेख्ने भएर, कान नसुन्ने भएर, न्यायको विषयमा चाहिँ गम्भीर नभएर विभेदहरू गरिरहन्छ, तब नागरिकहरू त्यसको विरोध गरेर सडकमा उत्रिनुपर्छ। त्यसैले गर्दा हामी यहाँ माइती घर।
ए नमस्कार, म चाहिँ यहाँ अब यो जुन बृहत् नागरिक आन्दोलनको साथीहरूले चाहिँ यहाँ भनौँ न यो 122 दिनदेखि जुन धरनामा बसिराख्नु भएको छ आरती शाहको परिवार, उहाँहरूको न्यायको लागि चाहिँ पहल गरिराख्नु भएको मैले बुझ्न पाएको थिएँ होइन। अनि अस्ति पनि यहाँ पटक पटक आउँदाखेरि उहाँहरू यहाँ एकदम विचलित अवस्थामा होइन, एकदम रोइ कराई गरेर हुन्छ नि, एकदम अप्ठ्यारो अवस्थामा बसिरहेको होइन। अनि उहाँहरूप्रति एउटा कता कता चाहिँ अब सद्भाव पनि भएको होइन, अलिकति अनि अनौठो पनि लागेको हुन्छ नि। यसो 122 दिनसम्म बस्दाखेरि पनि मान्छेलाई कुनै न्यायको प्रत्याभूति नहुने होइन, कुनै आश्वासन नआउने, कुनै बाटो नदेखाइने भन्ने कुरा। अनि अब हाम्रो समाजको पनि मन मरेको हो कि के हो होइन। अब यहाँ हजारौँ मान्छे दिनदिनै यहाँबाट पास हुन्छन् तर कसैलाई यो कुरा छुँदा पनि छोएन कि होइन। त्यसपछि अब अझ अब अस्ति राति अब भनौँ न जुन ए होइन हिजो बिहान जुन घटना भयो होइन, अब जस्तो भनौँ न उहाँहरूले अब आन्दोलनै गर्नु नपाउने, उहाँहरूले आफ्नो कुरा राख्नै नपाउने, न्यायको मागै नपाउनु गर्नु राख्न नपाउने गरेर उहाँहरूलाई जुन लछार पछार गरिएर जुन यहाँबाट उठाइयो होइन, अब त्यो एकदम निन्दनीय कार्य हो होइन। अब गृह मन्त्रालयको केही मेसेजिङमा आपत्ति हुनसक्छ, केही फ्लेक्सहरूमा राखिएको कुरामा आपत्ति हुनसक्छ, तर गृह मन्त्रालय उहाँको न्यायको मागमाथि नै आपत्ति राख्नु भनेर त त्यो त बडो अनौठो कुरा हो। अनि अब अहिले उहाँहरू अनसनरत पनि हुनुहुन्छ, परिवारका 3 जना सदस्यहरू, त्यही भएर अब यो ठुलो कुरा हो होइन। हुन त अब चाडपर्वको मुख्य बेलामा अब यो यस्तै समयमा प्रहरीले उठाइदियो होइन, तर जे जसो भए पनि कमसेकम मैले यहाँ जुन उहाँहरूले न्यायको पहल गरिराख्नु भएको छ त्यसमा ऐक्यबद्धता जनाउन आउन सक्छु भनेर म एक आम नागरिक भएको हिसाबले त्यसरी नै ऐक्यबद्धता जनाउन आएको छु।